सुनिन्द यो पोखराको 14 नम्बर वडा यो गस्ती टोलमा धमाधम स्थानीयहरू आफ्नो घर आफैले भत्काउँदै हुनुहुन्छ। सुनिन्द यो पोखराको 14 नम्बर वडा यो गस्ती टोलमा धमाधम स्थानीयहरू आफ्नो घर आफैले भत्काउँदै हुनुहुन्छ। पहिले यतापट्टि भत्काउनु भयो, पहिले यतापट्टि भत्काउँदै हुनुहुन्छ। हेर्नुहोस्,
फ्रिज हालौँ पहिला। पहिला यो फ्रिज र यो फ्रिज अनि यो नि हाल्नु पर्यो। अनि त्यहाँ दोकानमा जाने, दोकान राख्ने ठाउँमा हो।
अहिले यी केही छैन घरभित्र। ल हेर्नुहोस्,
फ्रिज हालौँ पहिला।
यता यो तार छुटाइसक्यो, तार छुटाउनु पर्छ नि।
खै के गर्नुभएको कुनि? यो निकाल्ने।
करेन्ट आइहाल्छ नि।
खै मार्यो होला नि।
अब यहाँ बस्ने होइन है,
अह, नबस्ने, कहाँ जाने, काम छैन।
अब यहाँ बस्ने त ज्यान गएर मर्ने मात्रै स्थिति हो यहाँ बस्नेको लागि।
सुकुम्बासी यस्तै रहेछ, केही छैन, बस्ने काम पनि छैन, कहाँ सुत्ने हो?
है
गरिबको जिन्दगी जिन्दगी नरह, धनी मनीको मात्रै काम छ, हामीलाई ठाउँ पनि दिँदैन, पूजा पनि दिँदैन, यस्तो छ।
मन सम्हाल्न चाहिँ गाह्रो हुन्छ।
कुने खाने भए म यस्तो दुःख किन पाउँथेँ, यस्तो ठाउँमा किन बसेँ होला? चुल्ठावाले बोट हाल्ने बेला, बोट हाल्ने बेला आउँछन्, यहाँ बाटो बनाइदिन्छन्, घर बनाइदिन्छन्, सबै भनेर भन्न आउँछन् र हामी लाइन दिनभरि लाइनमा उभिएर बोट हाल्न लाउँछन्। यस्तो अकर परे बेलामा अह ल न बस्ने ठाउँ छ न केही न केही। अब यस्तो यस्तो बोट हाल्ने बेलामा हामी कति लाइन बसेर घाम खाएर बोट हालेको छौँ, कतिचोटि बोट हालेको छ मैले।
अब बनाउनु पर्यो।
ल यो कहाँ हाल्ने हो?
एक छ अब त्यो भन्ने हुन्छ। अब यतिको गर्दाखेरिमा पनि गरेनन् भने त अब हाम्रो प्रतिनिधि अब नेता भएको के काम?
गरिबको जिन्दगी जिन्दगी नरहेछ।
अब यतिको काम गरेनन् भने त फेरि अब आउनेछ यार, त्यो बेला हेरौँ ल।
दैनिक महिनाको छोरी भए म यस्तो यो ठाउँमा किन बस्ने थिएँ? तर यिनीहरूको पैसै हो, पैसै पर्यो होला, हिसाब किताब यसमा होला। यो कहाँ हाल्ने, कहाँ हाल्ने?
अब त्यो म फाल्ने त्यो छ
फ्रिज र यो एकै ठाउँमा हाल्ने हो।
दुईटा के दुईटा मात्र हाल्नु भयो ल।
बिस्तारै गर्नु है बाबु हो।
ल ल ल, आयो आयो आयो, आयो, एकछिन एकछिन।
खानको लागि गरिब भएर यस्तो ठाउँमा बसिएको कसलाई यस्तो गाह्रो भयो।
अब यो चाहिँ के अब
धनी मनीको छोरी भए, छोरी भए यस्तो दुःख किन पाउँछ?
लगाम लाग्यो। अब
गाउँमा बस्छु होला, ढलान घरमा बस्छु होला, यस्तो छाप्रा नि भट्टाउनु परेछ अहिले।
हेर्नुहोस् त, यहाँ घर धमाधम आफ्नो घर आफै भत्काउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ जुगौँ जुगसम्म बस्न सक्छु, यही घर बस्ने भनेर बनाइएको घर अहिले धमाधम। त्यहाँ करेन्ट लाउला, छोडिदिनुहोस्। हेर्नुहोस् त, धमाधम सबैले आफ्नो घर भत्काउँदै हुनुहुन्छ। यहाँ पनि यो कोठा सरिरहनु भएको छ उहाँहरू चाहिँ। यतापट्टि अर्को दाइले पनि यहाँनिर चाहिँ धमाधम सबै बस्ती नै भत्काउँदै हुनुहुन्छ। धमाधम यी आफ्नो घर आफैले भत्काउँदै हुनुहुन्छ उहाँ। यहाँ पनि त्यो दशा। तपाईँ पनि आफ्नो घर भत्काउँदै हुनुहुन्छ, तपाईँ आफ्नो घर भत्काउँदै हुनुहुन्छ, सहयोगमा आउनुभएको। आमा तपाईँहरू आफ्नै घर भत्काउँदै हुनुहुन्छ, यही हो। यहाँ यी खोला यहीँ तलपट्टि, अघि यहाँ रुख थियो, कता गयो? यी गइरहेछ, ऊ लयो। धमाधम सेतीले यहाँ सर्लक्कै। ल हेर्नुहोस् त यहाँ यी ऊ उहाँले पनि ऊ यो भत्काउँदै हो, तपाईँले नि भत्क्यो भत्क्यो आयो। ल हेर्नुहोस्, बस्ती धमाधम आफ्नो बस्ती आफैले भत्काउँदै, आफ्नो घर आफैले भत्काउँदै हुनुहुन्छ। यहाँ सबैजनाले यहीँ छ। यी यहाँबाट तलपट्टि सेती बस्तीमा बसिसकेपछि यी आयो।
यो पनि दर्शक उता जानु, धेरै उता जानुपर्छ कि यही दर्शक त गइसक्यो क्या अब यहाँ सर, यो चाहिँ अब गइसक्यो।
हजुर,
यो चाहिँ अब यो यत्रो चाहिँ यस्तो घर बनाएको पनि के काम लाग्यो? यो भएर हामीले यो छोडेर चाहिँ अब कहाँ बस्ने के हो भनेर हाम्रो चाहिँ अब अध्यक्षज्यूले हाम्रो चाहिँ वार्ड अध्यक्षलाई चाहिँ हामी भन्दैछौँ।
ऊ
अब
छोड्दो छोड, यता तल नजाऊ नजाऊ।
गाडी यहीँ आउनेछ। अब।
हेर्नुहोस् दर्शक महानुभावहरू, पोखरामा यो 14 नम्बर भन्दै हुनुहुन्छ।
धेरै उता नजाने भन्नु कि यहाँ धरी खोक्रो भयो, यो ल्वात्तै झर्छ।
यताको घर त गइसक्यो, आधा घर त धमाधम। यहाँनिर चाहिँ कस्तो के लाग्यो के आइलाग्यो जस्तो भइरहेछ।
बत्ती काट्नेको लागि चाहिँ अघि अब हिजोबाट भनेको
दर्शक महानुभावहरू, साँझ पर्न लागिसकेको छ। यसरी यी आफ्नो बच्चालाई लिएर जाँदै हुनुहुन्छ। बस्ने ठाउँ कहाँ हो भन्ने थाहा छैन, के खाने भन्ने पनि थाहा छैन। कहाँ जाँदै हुनुहुन्छ आमा? कहाँ जाँदै हुनुहुन्छ? ओ ओ सबै ल हेर्नुहोस् त, यी धमाधम। ओ my God, कति डर लाग्ने ठाउँ रहेछ। ए धमाधम चाहिन्छ।
यस्तो हुँदाखेरिमा हामी चाहिँ धेरै अब खतरा भयो। त्यो भएर हामी चाहिँ अब लौ यो अब हाम्रो वाडा अध्यक्ष अब नगरपालिकाले के गर्छ होइन सर, अब त्यो चाहिँ हामी चाहिँ एउटा यो भन्ने ठिक सुरक्षित ठाउँमा जानु।
को छ 98 हो 016। ल म हानिहालेँ।
5 बजीबाट गएको आज यत्रो चाहिँ 5 बजीबाट आज यति लौडा चाहिँ हामी चाहिँ एकदम यहाँ चाहिँ बस्नको औचित्य छैन।
धमाधम आफ्नो घर आफै भत्काउँदै हुनुहुन्छ, आफ्नो घर आफै भत्काउँदै हुनुहुन्छ
हजुर भड्काउनै छ नि। ऊ हेर अब यहाँ नभड्काएर यहाँ बस्यो भने त मान्छे चाहिँ अब घर त लग्यो लग्यो मान्छे नै लाने अवस्था भइसक्यो।
है
त्यो हुँदाखेरिमा हामी चाहिँ ठुलो चाहिँ यो 14 नम्बरमा हाम्रो सबैभन्दा पुछाउरिया पनि हामी हो। बस्ती भनेको बस्ती टोल भनेको सबैभन्दा लास्ट फालेको पनि खोलामा फालेको हामी नै हो।
है।
त्यो भन्दाखेरिमा हामी चाहिँ अब चाहिँ एउटा निकाय सरकारले र वाडाले पनि यसो नगरपालिकाले पनि हामी चाहिँ एकदम अर्को व्यवस्था धेरै नजिक एउटा घडियाल लिएर चाहिँ राखेको
यहाँ यो एरियामा बत्ती मारिदिनु पर्यो एकछिन। यहाँ घर भत्काउन लागिरहेको छ क्या बाढीले। यहाँ पत्रकार लाइन काट्न लगाइदिइहाल्नु अनि एकछिनपछि फेरि अनि पऱ्यो बेला घर है। घर भत्काएर यहाँ भत्काइरहेका छन् बाढीले, पहिरोले यो कटान गरिदियो क्या। म अहिले यहीँ छु, सम्बन्धित पत्रकार धेरै छ है त, तुरुन्तै काट्न लगाइदिइहाल्नु। हो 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 हो, त्यो बस्तीको मारिदिइहाल्नु,
बत्ती निभाउने कुरा भइरहेको छ।
बत्ती तुरुन्तै भयो, तुरुन्तै मारिदिइहाल्छ। अब एकछिन हामी
कस्तो दिन आयो है, आफ्नो घर आफैले भत्काउनु पर्छ।
आफैले भन्छ। अब यो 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 जोगाउनलाई होइन, झ्याल ढोका जोगाउनलाई
सबैभन्दा ठुलो त ज्यानै रहेछ।
हुन्छ। सबभन्दा तपाईँको सबैभन्दा ठुलो भनेको ज्यानै हो। अब आफूले बनाएको संरचना आफैले भत्काउन पर्ने अवस्था आयो, किनकि यो बाढी पहिरोले हामीलाई धेरै क्षति पुर्याएको छ। यो झन् बस्तीको बासिन्दाहरू 37 घरलाई यसले प्रत्यक्ष असर पार्यो। हामीले अघिल्लो वर्ष 10 जनालाई माथि व्यवस्था गरेका थियौँ, अब यो 27 जनालाई अब हामीले तत्कालै व्यवस्था गर्नुपर्ने हामीलाई चुनौती आएको छ। र हामी तुरुन्तै यसलाई अब के गर्न सकिन्छ, कास्की जिल्लाको सुरक्षा निकाय लगायत पोखरा महानगरपालिका, प्रदेश सरकार, हामीले कहाँ कहाँबाट के गर्न सक्छौँ, नेपाल रेड क्रस छ होइन, लगायतका निकायहरूबाट हामीले के गर्न सक्छौँ, यसलाई तदारुकताको साथ हामी यहाँ काम गर्छौँ।
यो सेतीले तलको भागहरू चाहिँ कटान गरिसकेको छ। यो हो। ए
ओ मुखिया बा, ओ मुखिया बा खोइ बोलाउ त। ओ मुखिया बा, ओ सामान यो अलिकति खतरा जोन
खतरा यहाँ डेन्जर भइसक्यो सर, भइसक्यो।
ल ल ल यहाँ
अब सबै उठाएर अब यहाँ हामीलाई यो इटी बोरिन भने त मान्छे के मऱ्यो थाहा छैन क्या।
ठिक छ, ठिक छ। यसलाई अब यसलाई गएर अरू कुरा बनाऊँ ल।
ल ल, त्यो कुरा त हजुर
पत्रकारहरू सबै आउनु भएको छ। अब यहाँको यो सबै हामीले खिच्ने काम गर्ने काम गरेका छौँ, जानकारी गराएको छ।
हजुर
आत्तिने काम नगरौँ। अब यसलाई व्यवस्थापन हामी तुरुन्तै गराउँछौँ है।
हजुर गर्नु पर्यो सर, ढुक्कै छ सर।
आउँछ आउँछ जस्तो लाग्छ है।
अब सरले भनेपछि ढुक्कै छ क्या।
र यहाँ लगभग 20-25 घर यो क्षेत्रमा रहेको छ।
हामी एउटा चाहिँ
25 घर होइन टोटल? 37 घर छ।
37 घर सबैलाई एक।
37 घरमा अघिल्लो वर्ष हामीले 10 घरलाई विस्थापित गरेका थियौँ। आज यहाँ 27 घरमा पनि अलिकति खतरा भइसकेको छ र यसलाई हामीले बेलैमा अलिकति सचेत गराएर यसलाई यो व्यवस्थापन यो जम्मै यो बाढीले गर्दाखेरि धेरै नदी कटान भइरहेको छ। कटान भएर यहाँ खतरा भइसकेपछि यो कसरी आफ्नो सामानहरू सार्ने, कसरी।
झ्याल त बच्छ नि भनेर अहिले धमाधम घर सार्ने काम भइरहेको छ। यहाँ यो यतापट्टिको भाग त यहाँबाट नदीले लगिसक्यो। यो।
यता आउनु त्यहाँ गइसक्यो।